नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। मध्यपूर्वको तनावमा अमेरिका मलजल गर्न पुगेको छ। इजरायलले इरानको सार्वभौमिकतामाथि गरिरहेको प्रहारमा अमेरिकाले आफ्नो सैन्य शक्ति प्रदर्शन र अमेरिकी लडाकु विमान B-2 बमरको प्रयोगले शान्तिको विपक्षमा माहौल सिर्जना मात्रै गरेको छैन, यसले द्वन्द्वको निम्तो समेत गरेको छ। अमेरिकाले इरानमाथि गरेको अप्रत्याशित आक्रमणको विरोध अमेरिकामै भइरहेको छ। नोबेल शान्ति पुरस्कारको योग्य भएको दावी गर्ने ट्रम्पले गरेको बमबारीले अमेरिका विश्व शान्ति स्थापना विरुद्धमा छ भन्ने प्रष्ट संकेत गरिरहेको छ। इरानको आणविक कार्यक्रमबारे चीनले विज्ञप्ति जारी गर्दै कडा निन्दा गरी अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भएको जिकिर गरेको छ। चीनले इरानका आणविक कार्यक्रमहरू संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA को निगरानीमा रहेको भन्दै मध्यपूर्वको तनाव चुलिने भनेको छ। अमेरिकाले बम प्रहार गर्दा शान्ति सुरक्षा स्थापना हुने र इरानले आणविक कार्यक्रम अघि बढाउँदा असुरक्षा हुने विषय नै नमिल्ने देखिन्छ। शक्तिशाली राष्ट्रले जस्तोसुकै हतियार निर्माण र प्रयोग गर्न पाउने र निर्धोले आफूलाई बलियो पार्छु भन्न नपाउनु नै मानव सभ्यताका लागि खतराको विषय हो। आणविक अस्त्र मानव सभ्यताका लागि घातक विषय हुन्। यो कुराहरू जसले गरे पनि पूर्णतः निषेध पार्ने प्रतिबद्धता सहित सबैले रोक्न सक्छन् त? प्रश्न हो यो। इरानमाथि अमेरिका प्रत्यक्ष युद्धमा सामेल हुनुले इजरायलले गरिरहेको मानवीय बर्बरताले थप परिष्कृत हुने अवसर पाएको छ। यसले आम रूपमा मानिसहरू मार्न शक्ति सञ्चित गर्नुपर्छ र शक्तिशालीको आदेश पालक भए पुग्छ भन्ने सन्देश दिइरहेको छ। आणविक शक्ति सम्पन्न राष्ट्रहरू कुनै एउटाले सनकको भरमा अस्त्र प्रयोग गरे के हुन्छ? न अमेरिकाको अस्तित्व हुनेछ न अन्य राष्ट्रहरूको नै। शक्ति र आणविक हतियार विकासको होड र अमेरिकी दम्भले विश्व युद्ध मात्र नभई मानव सभ्यतामाथि नै खतरा पैदा भइरहेका बेला कूटनीतिक पहल मार्फत समस्या समाधानको बाटो अवलम्बन गरियोस्। शान्ति बाहेक अन्य कुराको अस्तित्व नहुने कुरामा सबैको सहमति जुटोस्। मानव नरसंहार गर्नेहरूको पनि बाँच्न पाउने अधिकार छैन भन्दै कोही शासक अघि बढेमा मात्रै पनि पृथ्वीमाथिको खतरा आइपर्नेछ। सबैले हेक्का राख्न आवश्यक छ।
अब न्यूज 8 का हेडलाइन्स।
कंग्रेस एमाले सत्ता समीकरणमा गम्भीर दरारका संकेतहरू छरपष्ट। बजेटपछि सत्ता पक्षका सांसदहरू आक्रमक, मन्त्री फेर्न प्रधानमन्त्रीलाई एमाले सांसदको सुझाव।
यदि त्यो हुन्न भने मन्त्रीज्यूले आफ्नो टिमको पुनर्मूल्याङ्कन पनि गर्नुपर्छ।
बजेट विनियोजनमा विभेद भएको भन्दै संसदमा दिनहुँ भनाभन, विभेद गर्नुभन्दा जिल्ला नै लिजमा दिने प्रस्तावले हंगामा, अर्थमन्त्रीमाथि प्रतिपक्षका कडा व्यङ्ग्य।
बजेट थप्दै जाने बनाउने यही मोडल अर्थमन्त्रीजी, मैले त यो त बुझेँ।
पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलनसहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। शवदाह मेसिन खरिदमा भ्रष्टाचार गरेको आरोप, 10 करोड 33 लाख बढी बिगो दाबी। एसीसी 16 वर्ष मुनिको इस्ट जोन कप प्रतियोगितामा सिंगापुरलाई हराउँदै नेपालको विजयी सुरुवात। राष्ट्रिय टोली लिग 2 को एक दिवसीयमा उत्कृष्ट प्रदर्शन गरी फर्कियो। र इजरायल इरान युद्धमा अमेरिकाको आगमनपछि विश्व राजनीति नै तरङ्गित। इरानका आणविक केन्द्रमा अमेरिकाको बमबारीपछि इरानको कडा आक्रोश, आक्रमण पहिले नै आणविक केन्द्र खाली गराइसकिएको शङ्का।
हामी निरन्तर न्युजमा छौँ। कंग्रेस एमालेको सत्ता सहकार्य लामो समय जाला धेरैले शङ्का गरिरहेका छन्। संसदमै बजेटलाई लिएर चल्न थालेको आरोप प्रत्यारोप र मन्त्रीहरूको कार्यक्षमतामाथिका खुला चुनौतीले सत्ता समीकरण लामो समय जानेमा गम्भीर शङ्का उत्पन्न भएको छ। हरेक भाषणमा सत्ता हस्तान्तरणको समयसीमा तोक्ने गरेका प्रधानमन्त्री केपी ओली पछिल्लो समय मौन प्राय छन्। यसले पनि सत्ता सहकार्यमा मिठास हराउन थालेको प्रष्ट संकेत देखिन थालेको छ। एक रिपोर्ट।
एक वर्ष पहिले काङ्ग्रेस एमाले एकाएक सत्ता सहकार्यको सहमति गरे। तत्कालीन प्रधानमन्त्री प्रचण्डले अनेक आरोप लगाउँदै संसदबाट विश्वासको मत लिएर विदा भए। संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री बनेका प्रचण्डले विश्वासको मत लिएपछि उपधारा 3 आकर्षित हुने र काङ्ग्रेस सभापति शेरबहादुर देउवा ठूलो दलको संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री बन्ने ठानेका थिए, त्यो भएन। अनि अहिले यो विवादको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। सत्ता सहकारी लामो समय नजाने चर्चा प्रचण्डले कुनै बेला दिन प्रतिदिन गरिरहेका थिए। उनले सत्ता आजै जान्छ, भोलि नै जान्छ भन्ने र ओलीले सत्ता हस्तान्तरणको समय तोक्ने क्रमको दोहोरी खुब चलेको थियो। तर पछिल्लो समय न प्रचण्डले ओली सरकार ढल्ने दावी गरिरहेका छन्, न ओलीले नै सरकार हस्तान्तरणको समय सीमा तोकिरहेका छन्। यसले पनि सत्ताको मिठासपनमा केही खटपट आएको अवस्था देखिन थालेको स्थिति छ। सत्ता समीकरणमा मिठास हराउँदै गएको तथ्यहरू बजेट विनियोजनमा चलिरहेको छलफलले समेत प्रष्ट संकेत गरिरहेको छ। सत्तापक्षका सांसदहरूले मन्त्री फेर्न प्रधानमन्त्रीलाई सुझाव खुलेआम दिन थालेका छन् भने सरकार दुई दल मिलेर बनेको हो भन्ने हेक्का राख्न चेतावनी दिइरहेका छन्।
यो को को जिम्मेवार हुनुपर्ने हो, को को जवाबदेही हुनुपर्ने हो, कस कसले आफ्ना पिता पुर्खाको गौरवलाई पनि कायम गरेर इतिहासलाई जोगाएर काम गर्नुपर्ने हो, को को मन्त्रीहरूले यो संयुक्त सरकार हो भनेर हेक्का राखेर काम गर्नुपर्ने हो। र यदि त्यो हुन्न भने प्रधानमन्त्रीज्यूले आफ्नो टिमको पुनर्मूल्याङ्कन पनि गर्नुपर्छ भन्ने कुरा यो रोस्टमबाट राख्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
एमाले यति मात्रै भनिरहेको छैन, आफ्नै अर्थमन्त्री हुँदा विनियोजन भएको बजेटको दोष काङ्ग्रेसबाट सरकारको नेतृत्व गरिरहेका उपप्रधानमन्त्री प्रकाश मान सिंहलाई गरिरहेको स्थिति छ। यता काङ्ग्रेसका चुनौती पनि कम छैनन्।
मान्यज्यूहरू, मन्त्रीज्यूहरू, यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, भाषा मेरो अशिष्ट भएछ भने म क्षमा माग्न चाहन्छु, तर एउटा कुरा तपाईँहरूलाई सम्मानजनक ढङ्गले म भन्न चाहन्छु, तपाईँहरूको हृदय छ कि छैन? नागरिकप्रति उत्तरदायी हुने हृदय छ कि छैन? तपाईँहरू देशको मन्त्री हो, देशको नेता हो, या एउटा सानो समूह, एउटा झुन्डभित्रको तपाईँहरू चाहिँ जो मन्त्री हो? अनि तपाईँहरू मन्त्री बनिरहँदाखेरि अनि तपाईँहरू एक्लै चुनाव जितेर आएर बन्नुभएको, त्यसो भए गठबन्धनको आवश्यकता किन?
आजै मिल्छ भने मान्य मन्त्रीज्यू, विपदबाट प्रभावित जाजरकोट जिल्लामा के कति बजेट विनियोजन भएको छ? भूकम्प पीडितका लागि निजी आवास र सरकारी संरचना सडकको निर्माण बजेट विनियोजन के हो? यसमा स्पष्ट देखिँदैन। वर्षायाम सुरु भएको छ, यतातिर पनि मान्य मन्त्रीज्यूहरूको ध्यान जाओस् भन्न म चाहन्छु।
काङ्ग्रेस यतिमै रोकिएको छैन, बजेट विनियोजनको निष्पक्षता जाँच गर्नुपर्ने समेत आवाज उठाइरहेको छ।
अहिले म तपाईँहरूसँगलाई एउटै मात्रै कुरा भन्छु, दुईटा प्रधानमन्त्रीसँग मेरो विनम्रतापूर्वक आग्रह, तपाईँले बजेटमा प्रस्तुत गर्नुभए अनुसार विनियोजन ठिक छ कि छैन भन्ने एउटा संसदीय समिति बनाऊ, त्यसले छानबिन गरोस्। यदि संसदीय समिति हुन्न भने सुशासन समिति अथवा लेखा समितिमा पठाइयोस्। यो मनपरी ढङ्गले विनियोजन गरेर जसरी काम भएको छ त्यो दुखद मात्र होइन, खेदपूर्ण हो सभापति महोदय।
यसरी सत्तारूढ दलमा चलिरहेको जुहारीमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र भने गजबले रोष ठानिरहेको छ। माओवादी केन्द्रले बजेटमाथिका प्रश्नलाई बलियो पार्नका लागि भनिरहेको छ, बजेटमा प्रतिपक्षीभन्दा सत्तापक्षका सांसदहरू नै असन्तुष्ट देखिन्छन्।
प्रतिपक्षभन्दा बढी यो बजेटप्रति असन्तुष्टि सत्तापक्षका सांसदहरू छन्, किनकि कोसिस त धेरै गरेकै हो सरकारले, कमसेकम आफ्ना सत्तापक्षका सांसदलाई खुसी पारौँ भनेर कोसिस त निकै गरेकै हो। धेरै कोसिस गर्दा पनि तपाईँको खुसी पार्न सकिएन। त्यसैले हामीले यसलाई अलिकति परिमार्जन चाहिँ गर्न, हेरफेर गर्न जरुरी चाहिँ छ, नत्र भने फेरि पनि जति सरकार आए पनि आखिर हुने यही नै हो।
सत्तामा रोचक जुहारी मात्रै चलिरहेको छैन, बजेटलाई लिएर दुई दलले दूरी समेत बढाइरहेका छन्। आपसी सहमति, छलफल र सहकार्यलाई टाढा लैजाँदै गरेका छन् भने प्रमुख प्रतिपक्षी दल पनि मौन प्राय रहेरै सत्ता उलटफेरको तयारीमा जुटिरहेको देखिन्छ। राजनैतिक दौडधुप बढ्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। काङ्ग्रेसमा हुँदा महामन्त्री गगन थापा निकट रहेर काम गरेका उनले काङ्ग्रेस छाड्दा पनि देउवा पत्नी आर्जोमाथि भाउजू राज भन्दै आक्रोश पोखेका थिए। तर पार्टी छाडेपछि पहिलो पटक देउवासँग वान टु वान वार्ता गरेका स्वर्णिमले पनि अहिलेको सरकारको नेतृत्व फेर्न रासोपाको सन्देश लिएर गएको बताइन्छ। यता प्रचण्ड र देउवाको भेटवार्ता समेत बाक्लिएको छ। यो सबै कुरामा प्रधानमन्त्री केपी ओली जानकार नै भए पनि उनले देउवासँगको भरोसा कायमै राख्न चाहेको बताइन्छ। तर अन्तिम समयमा देउवाले सुनिश्चितता खोज्ने स्थिति बनेमा ओलीले नयाँ तरिका अपनाउने समेत तयारी गरेको स्थिति छ। यद्यपि पछिल्ला समय सत्ता र प्रतिपक्षी दलहरूका मौनताले बजेट पारित भएपछि सत्ता उलटफेरको सम्भावना बढेको देखिन्छ। यदि यसो भएमा एक वर्ष पहिलेकै राजनीतिक घटनाक्रम दोहोरिनेछ। एक वर्ष पहिले बजेट पश्चात असार अन्तिम नै सरकार फेरबदल भएको थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
आर्थिक वर्ष 2082-83 को बजेटमाथि संसदमा छलफल जारी रहँदा जोडचोडले उठेको विरोधको आवाज हो बजेट विनियोजनमा विभेद भयो। सत्तापक्षकै सांसदको पनि चरम असन्तुष्टि सुनिरहँदा बजेटमा विभेद खास कसरी र कहाँ भयो त? एक रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट प्रस्ताव गरेसँगै नेपाली राजनीतिमा गन्जागोल अवस्था छ। प्रतिपक्षी सदन अवरोधमै रहेका समयमा प्रस्ताव गरिएको विनियोजन विधेयक अर्थात् बजेट अहिले आलोचनाको उच्च शिकार बन्न पुगेको छ। सत्तापक्षकै सांसदहरूले अर्थमन्त्री र प्रधानमन्त्रीलाई खरो प्रश्न गरिरहेका छन्। उनीहरूले बजेटमा चरम विभेद भएको भन्दै खुलेआम आलोचना गरिरहेका छन्। प्रतिपक्षी सांसदहरूले बजेट विनियोजनको अवस्थामाथि असन्तुष्टि जनाउनु संसदीय अभ्यासमा सामान्य नै हो। तर यहाँ त अर्थमन्त्रीकै पार्टीका आफ्नै सहयात्रीहरू पनि बजेट विनियोजन ठिक भएन भन्दै कुर्लिरहेका छन्।
यो को को जिम्मेवार हुनुपर्ने हो, को को जवाबदेही हुनुपर्ने हो, कस कसले आफ्ना पिता पुर्खाको गौरवलाई पनि कायम गरेर इतिहासलाई जोगाएर काम गर्नुपर्ने हो, को को मन्त्रीहरूले यो संयुक्त सरकार हो भनेर हेक्का राखेर काम गर्नुपर्ने हो। र यदि त्यो हुन्न भने प्रधानमन्त्रीज्यूले आफ्नो टिमको पुनर्मूल्याङ्कन पनि गर्नुपर्छ।
रासोपाको निरन्तर विरोधका बीच पनि चलिरहेको बजेटमाथिको छलफलमा धारणा राख्ने प्राय सांसदले विनियोजन न्यायोचित नभएको, जनमुखी भन्दा पनि नेतामुखी भएको र कार्यकर्तामुखी भएको भनी आलोचना गरिरहेका छन्। आइतबारको छलफलमा त झन अवस्था गरम नै बन्यो। बजेट प्रधानमन्त्री, मन्त्री र सत्तारूढ दलका नेता निर्वाचित क्षेत्र केन्द्रित मात्रै बनाइएको हो भन्दै सांसदहरू आक्रामक बने। स्वतन्त्र सांसद अमरीश कुमार सिंहले बजेटमाथि टिप्पणी गर्दा त झन बैठक नै कोलाहलमा परिवर्तन भयो। सांसद अमरीश कुमार सिंहले काठमाडौँमा 3 करोडका दरले 131 योजना पारिएको तर अन्य क्षेत्रमा न्यायोचित वितरण नभएको बताए। बजेट विनियोजन अन्यायपूर्ण भएको टिप्पणी गर्ने क्रममा आक्रोशित हुँदै अमरीशले 5 जिल्लामा मात्रै बजेट परेको हो भने अनि बाँकी 72 जिल्ला अन्य देशलाई लिजमै दिउन त भन्दै 72 जिल्ला बेच्ने प्रस्ताव गरे।
कि नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। अब त्यसै कारण जब बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने, खालि ट्याक्स लिनलाई राख्ने। सहरी विकास मन्त्रालयको म स्टार्ट गर्छु। काठमाडौँमा 3 करोडको दरले 131 योजना छ।
अमरेशको आक्रामक अभिव्यक्तिमा सत्तारूढ दल एमालेका प्रमुख सचेतक महेश बर्तौला प्रतिवादमा उत्रिए।
मैले नियम 26 बमोजिम उभिएँ। मेरो नियमापत्ति नियम 20, 21, 23। सम्मानित सभामुख महोदय, छलफलमा सहभागी हुनुभएको मान्य सदस्यले असाध्यै आपत्तिजनक विषय यो संसदमा राख्नुभयो। विनियोजन शीर्षकमा छलफलमा उहाँ भाग लिनु भएको छ। देशलाई काहीँ कतै अर्को देशमा, अमेरिका लगायत देशमा गाभिदिउँ भनेर संसदको रोस्टमबाट यस्तो आपत्तिजनक, यो त देशद्रोही, राष्ट्रघाती।
गावी दिने भएन होइन, लिजमा दिउँ भनेको छु। जब तपाईँ त्यहाँ बजेट राख्नु त तपाईँ किन त्यो देशमा राख्ने?
सम्मान्य सभामुख महोदय, यो अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो।
मान्य सदस्य, यहाँलाई।
यता सत्तापक्ष काङ्ग्रेसकै सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्रीको गृह जिल्लाको बजेटतर्फ संकेत गर्दै भ्युटारको कुरा गर्दै व्यङ्ग्य कसे।
8-10वटा जिल्लाको बजेट हेर्नुभयो भने बाँकी जम्मै जिल्लालाई तुलना गर्ने हो भने 60-40सम्म पर्न सक्ने स्थिति छ। यसरी बजेट विनियोजन हुन्छ। सभामुख महोदय, मैले पहिला बजेटको सिद्धान्त पनि भनेको थिएँ। सबभन्दा ठुलो कुरा चाहिँ के भनेदेखि निरपेक्ष गरिबी रेखा मुनिका सीमान्तकृत उपेक्षित जनसमुदायसम्म विकासलाई कसरी पुर्याउन सकिन्छ त्यो नै विकासको मोडल हुनुपर्छ भनेर। के केही ठुला सहरहरूमा एकपछि अर्को बजेट थप्दै जाने, त्यहाँ ठुल्ठुलो भ्यू टावर बनाउने, यही हो विकासको मोडल। अर्थमन्त्रीजी, मैले त यो त बुझिनँ।
प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचित जिल्ला झापा, सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको गृह जिल्ला डडेलधुरा, अर्थमन्त्री विष्णु पौडेल निर्वाचित जिल्ला रूपन्देही, उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह निर्वाचित काठमाडौँमा धेरै बजेट छुट्याइएकोमा सांसदहरूको आपत्ति छ। उपप्रधानमन्त्री सिंहले पिता गणेशमान सिंहको नाममै 78 करोड बजेट विनियोजन गरिएको प्रति सांसदहरूले आलोचना मात्रै गरेनन्, माफी माग्न समेत चेतावनी दिए। नेकपा यसका सांसद प्रकाश ज्वाला मन्त्री सिंहमाथि खनिँदा माओवादी सांसद अमरलाल मोदीले अर्थमन्त्री पौडेललाई व्यङ्ग्यात्मक टिप्पणी गरे।
अनुत्पादक संरचनाहरू बनाउने नाममा गणेशमानलाई बदनाम गर्नुभयो तपाईँले। तपाईँ माफी माग्नुहोस् यो रोस्टमबाट। अनि गणेशमानको हाइट यस्तो होइन, गणेशमानलाई सबैले सम्मान गर्छन्, तपाईँले अपमान गर्नुभयो, मङ्गलादेवीलाई अपमान गर्नुभयो। अनि त्यहीँनिर फेरि तुलना गर्नुहोस् त, पुष्पलालको नाममा 70 लाख। के गर्नुभएको यो गाई जात्रा? काठमाडौँमा त गाई जात्रा अलि मनाइन्छ क्यार, यो सहरी विकास मन्त्रालयलाई गाई जात्रा बनाउनु भयो।
उहाँ अर्थमन्त्री त्यो रूपन्देहीतिरको मात्रै हुनुहुन्छ कि देशैभरिको अर्थमन्त्री हुनुहुन्छ? म मात्रै त्यति क्वेसन गर्न खोजेँ। उहाँ अर्थमन्त्री ज्यूलाई विशेष रूपमा भन्न चाहन्छु, तपाईँलाई यो देशको अर्थमन्त्री भनिराखौँ, कर चाहिँ मोरङबाट पनि दिने, करको रूपमा तपाईँलाई चाहिँ सबै जिल्लाबाट दिने, अनि तपाईँ बजेट विनियोजन आफ्नो निर्वाचन क्षेत्र मात्रै केन्द्रित हुँदा यसले कस्तो खालको परिपाटी गर्छ?
यसअघि असार 5 गते प्रतिनिधि सभा बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद अमरबहादुर थापाले बजेटमा असन्तुष्टि जनाउँदै बजेट पुस्तिका नै च्यातेका थिए। बजेटमा सत्ता र शक्तिको दुरुपयोगले विकास निर्माणमै असमानताको खाडल बढाउने खतरा देखिन्छ। लोकतान्त्रिक मुलुकमा सामाजिक न्याय र सरकारी स्रोतमा समान पहुँचलाई मुख्य आधारकै रूपमा लिइन्छ। स्रोतको न्यायोचित वितरण लोकतान्त्रिक शासन व्यवस्थाको मूल मर्ममध्येको एक हो। सरकारले मुलुकको समग्र विकासका लागि स्रोत साधनको न्यायोचित वितरणमा छलछाम गरे न त आर्थिक सुधारले गति लिनेछ न त नागरिकमाथि न्याय हुनेछ। सरकार आफ्नो कर्तव्य र जिम्मेवारीबाट यसरी स्खलित हुने कहिलेसम्म? न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापासहित 14 जना व्यक्ति र 2 कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध 10,33,91,030 रुपैयाँ बिगो माग्दा विषयित आइतबार विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको हो। मुद्दाका विपक्षी पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा, तत्कालीन सदस्य सचिव एवं हाल परिषद सदस्य राजु कुमार खत्री, तत्कालीन कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा, अन्य कर्मचारीहरू र दुईवटा कम्पनी रहेका छन्। पशुपतिमा विद्युतीय शवदाह गृहको मेसिन खरिद तथा जडान प्रक्रियामा मिलेमतो गरी कोषको सम्पत्ति हिनामिना र हानि नोक्सानी पुर्याएर भ्रष्टाचार गरेको अभियोगमा उनीहरू विरुद्ध आरोपपत्र दायर गरिएको हो। अख्तियारको दावी अनुसार प्रतिवादीहरूले आपसी मिलोमतोमा शवदाह मेसिन खरिद प्रक्रिया सुरु गर्नु अघि नै आफू अनुकूलको कम्पनीलाई ठेक्का पार्ने योजना बनाएका थिए। यसका लागि उनीहरूले विभिन्न चरणमा बदनियतपूर्वक काम गरेको आरोप पत्रमा उल्लेख छ। अनुभवले नभएका परामर्शदाता कम्पनी एप्पल इन्जिनियरिङ प्रोफेसनल कन्सल्टेन्सीलाई फर्जी कोटेसनका आधारमा परामर्श सेवा जिम्मा दिइएको आयोगको दावी छ। सोही कम्पनी मार्फत भारतीय 32,50,000 पर्ने मेसिनलाई नेपाली 1,52,00,000 पर्ने देखाई अस्वाभाविक रूपमा लागत अनुमान तयार गरी काम अघि बढाएको बताइएको छ। त्यस्तै सार्वजनिक खरिद ऐन विपरीत म्याप इन्टरप्रेनर्स प्राली नामक कम्पनीलाई मात्र मिल्ने गरी योग्यता र अनुभवको मापदण्ड राखेर अन्य कम्पनीहरू प्रतिस्पर्धामा सहभागी हुनबाट वञ्चित गराइएको आरोप अख्तियारको छ। न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। नेपालको +2 अर्थात् कक्षा 11 र 12 शिक्षा प्रणालीमा गुणस्तरको कमी र असमानता प्रमुख समस्याको रूपमा देखिएको छ। सहरी क्षेत्रका निजी विद्यालयहरूमा आधुनिक भौतिक पूर्वाधार, योग्य शिक्षक र व्यावहारिक शिक्षण सामग्रीको सुविधा उपलब्ध छ। तर ग्रामीण र दुर्गम क्षेत्रका सामुदायिक विद्यालयहरूमा यस्ता सुविधाहरूको चरम अभाव छ। जीर्ण भवन, अपर्याप्त शिक्षण सामग्री र प्रशिक्षित शिक्षकको कमीले यी विद्यालयका विद्यार्थीहरू पछाडि मात्रै परेका छैनन्। यसले शैक्षिक उपलब्धिमा ठूलो खाडल सिर्जना गरेको छ। एक रिपोर्ट।
गरिबी, क्षेत्रीयता र लैङ्गिक असमानताले पनि नेपालको शिक्षामा सबैको समान पहुँचलाई जटिल बनाएको छ। आर्थिक रूपमा विपन्न परिवारका विद्यार्थीहरू निजी विद्यालयको शुल्क तिर्न असमर्थ छन्। त्यसैले उनीहरूलाई कमजोर सामुदायिक विद्यालयमै निर्भर रहन बाध्य हुनुपर्ने स्थिति छ। विशेष गरी ग्रामीण भेगमा छात्राहरूले सामाजिक र पारिवारिक बाधाका कारण बीचमै पढाइ छोड्ने जोखिम झेल्छन्। यसमा आदिवासी, जनजाति र दलित समुदायका विद्यार्थीहरूले भाषिक, सांस्कृतिक र आर्थिक अवरोधका कारण धेरै चुनौतीको सामना गरिरहेका छन्। यसका साथै नेपालको +2 को पाठ्यक्रम सैद्धान्तिक केन्द्रित भएका कारण व्यावहारिक र सिपमूलक शिक्षाको अभाव छ। बजारको माग अनुसारको शिक्षा नहुँदा विद्यार्थीहरू +2 सिकाइसक्दा पनि भविष्यमा के बन्ने भन्नेमा अलमलमै देखिन्छन्। रोजगारीको अवसरबाट समेत वञ्चित हुन्छन्।
त्यसो त +2 पछिको उच्च शिक्षामा पनि यही सैद्धान्तिक शिक्षाकै वर्चस्व छ। त्यसैले पनि विश्वविद्यालय सकाइसक्दासम्म पनि विद्यार्थीलाई विश्व बजारमा त के स्वदेशमै पनि प्रतिस्पर्धी बनाउन निकै कठिनाई छ। हुन त सरकारले वर्षेनी विद्यालय शिक्षामा ठूलो लगानी गर्दै आइरहेको छ। यद्यपि समय अनुकूलको शिक्षा नहुँदा सरकारको लगानी बालुवामा पानी जस्तो पनि भइरहेको छ। त्यसैले सामुदायिक विद्यालयहरूको पूर्वाधार सुधार, शिक्षकको स्तर उन्नति र समावेशी नीतिहरू शिक्षामा लागू गर्नु जरुरी छ। पाठ्यक्रमलाई समयानुकूल र रोजगारमूलक बनाउनुपर्छ। स्थानीय तहसँगको सहकार्यमा गरिब र सीमान्तकृत समुदायका विद्यार्थीहरूलाई छात्रवृत्ति र प्रोत्साहन कार्यक्रमहरू धेरैभन्दा धेरै थप्नु आवश्यक छ। यस्ता कदम र प्रयासहरूले मात्रै नेपालको +2 शिक्षा गुणस्तरीय, समतामूलक र व्यावहारिक बन्न सक्छ।
कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Pattisputali, Kathmandu. Sponsored by Herald International College, Education for Excellence, Basundhara, Kathmandu. Kathmandu Model Secondary School, shaping minds from greatness to goodness. Balkumari, Lalitpur. Manastu World College, a home for future leaders. Chabahil, Kathmandu. Molis College, Together We Can, Kumaripati, Lalitpur. Pinnacle Academy, Pinnacle, a center of toppers, Lagankhel, Lalitpur. Omega International College, Education for Excellence, Kumaripati, Lalitpur. Unique Academy, Education for Professional Excellence, Kumaripati, Lalitpur. Utkrisht Shikshalaya Mavi, Unleashing Scholarly Minds since 2001, Hatisar, Kathmandu. Reliance International College, Saraswati Nagar, Chabahil. Himalayan College of Agricultural Science and Technology, HICST, Salyanthan, Kirtipur. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. Certified College of Accountancy, CCA. Accelerate towards your professional careers, Thapagaun, Kathmandu. Pashupati Multiple Campus, Mitra Park, Chabahil. LRI School, Lead the World LRI Way, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu. Newton International College, Jorpati, Kathmandu. सप्तरीको रोपनी गाउँपालिका वडा नम्बर 2 मा सीसीटीभी क्यामेरा जडानको क्रममा आर्थिक अनियमितता भएको भेटिएको छ। आर्थिक वर्ष 2079-80 मा विद्यालयमा सीसीटीभी क्यामेराका लागि 5 लाख रुपैयाँ बजेट विनियोजन भएकोमा केही विद्यालयमा मात्रै जडान गरी बजेट अपसरण भएको हो। एक रिपोर्ट।
सप्तरीको रोपनी गाउँपालिका वडा नम्बर 2 मा सीसीटीभी क्यामेरा जडान कार्यक्रमको बजेटमा अनियमितता भएको भेटिएको छ। 3 आर्थिक वर्ष अघि 2079-80 मा उक्त वडामा सीसीटीभी क्यामेरा जडान कार्यक्रमको लागि 5 लाख रुपैयाँ बजेट विनियोजन गरिएको थियो। जस अन्तर्गत वडाको जेसिज प्राथमिक विद्यालय पौवा, बुद्धेश्वर आधारभूत विद्यालय हरिरवा र आदर्श सरस्वती प्रावि लौवापार क्यामेरा जडान गरियो। तीनवटा विद्यालयमा हाल 4वटा मात्रै क्यामेरा छ। जेसिज प्राथमिक विद्यालय पौवामा 1 थान र बुद्धेश्वर आधारभूत विद्यालय हरिरवामा 3 थान क्यामेरा देखिन्छ। स्थानीय अनुसार बुद्धेश्वरी आधारभूत विद्यालय हरिरवामा त्यतिबेला 4वटा क्यामेरा जडान गरिएको थियो। तर विद्यालयमा प्रधानाध्यापकको विषयमा विवाद भइरहेका बेला ती क्यामेरा पनि चोरी भएको स्थानीयको भनाइ छ। पालिकाले 25 थान क्यामेरा खरिद गरेको भन्दै 4,83,439 रुपैयाँ भुक्तानी गरे पनि कुल 9 थान मात्रै क्यामेरा रहेको स्थानीयको दावी छ।
सिनियरलाई नबनाएर जुनियरलाई बनाउनु भयो। त्यतिखेर स्कुल विवादित भयो, त्यतिखेर सिसी क्यामेरा लानु भएको थियो। अनि त्यसपछि यो विवादमा पऱ्यो, मुद्दा पऱ्यो, त्यतिखेर क्यामेरा स्यामेरा निकालेर गयो।
हामी त कतै देखा छैन सिसी क्यामेरा जडान भएको।
त्यो स्कुलमा जुन सिसी क्यामेरा लागेको छ त्यो कहिले लागेको हो?
त्यो 2 साल 2.5 साल अगाडि नै लागेको छ।
2.5 साल अगाडि नै लागेको छ। गत वर्ष जडान भएको होइन,
छैन।
जडान भएको त हेर्नु भएको छैन, त्यो सरोजको कार्यकालमा भएको छ।
यसअघिकै कार्यकालमा भएको थियो।
पुरानो अध्यक्षको कार्यकालमा भएको छैन, यो सरोजको कार्यकालमा भएको छ।
ए, बितेको वर्ष भएको छैन।
सरोज यादवको कार्यकालमा अघिल्लो साल हो।
25वटा क्यामेरा जडान भएको छ।
त्यो चाहिँ कन्फर्म थाहा छैन, 25 लगाएको छ कि 20 लगाएको छ।
हजुरको के नाम?
सुभाष कुमार यादव।
यो वडामा चाहिँ गत वर्ष सीसीटीभी क्यामेरा जडान भएको छ।
छैन छैन।
आर्थिक वर्ष 2079-80 मै काम भएको उक्त योजनाको भुक्तानी पालिकाले गत आर्थिक वर्ष 2080-81 को असार 14 गते गरेको महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ। उक्त प्रत्येक क्यामेरा 19,334 रुपैयाँ खरिद भएको क्यामेराको प्राविधिक र गुणस्तर परीक्षण समेत नभएको भन्दै महालेखाले प्रश्न उठाएको थियो। उक्त कामको पालिकाले भुक्तानी नदिएको स्थानीय जनप्रतिनिधिले बताए पनि प्रमुख प्रशासकीय अधिकृतले भने गत वर्ष नै भुक्तानी भइसकेको बताएका छन्।
1% पनि सत्यता छैन यसमा। त हुँदाखेरि कागजमा सीमितै छैन। अहिले पनि स्कुल स्कुलमा लागेको छ सिसिटिभी क्यामेरा। त्यसमध्ये एउटा हरिराबा स्कुलमा 3वटा स्कुल छ, 3वटै स्कुलमा र वडा कार्यालयमा जम्मा 4 ठाउँमा सिसिटिभी क्यामेरा जडान भएको थियो। एउटा वडा कार्यालयमा पहिले पनि थियो सिसिटिभी, एउटा मात्रै जडान थियो नयाँ जुन रुममा थिएन, बाँकी तिनै स्कुलमा भयो। किनकि स्कुलमा निरीक्षण गर्नको लागि मात्रै हामीले सबै वडा समिति मिलेर जडान गर्ने भनेर सोच बनायो। त्यसपछि जडान पनि भयो। त्यसमा अहिलेसम्म भुक्तानी भएको पनि छैन। 18 नम्बर भरेर फाइल यतिकै राखेको छ, यसले भुक्तानी पनि हुनु भएको छैन त्यो फाइल। त्यही भएर यो सरासर गलत हो, यसमा कतै सत्यता छैन। तपाईँहरू पनि गएर निरीक्षण गर्न सक्नुहुन्छ।
यसमा चाहिँ अब जुन गत आवाममा चाहिँ त्यो भुक्तानी भएको रहेछ, त्यो अब बजेट गाउँसभाबाट विनियोजित थियो। अनि त्यो जुन सार्वजनिक खरिद ऐन नियमावली अनुसार त्यो खरिद प्रक्रिया अगाडि बढाएर त्यो सिसी क्यामेरा 25 थान चाहिँ क्यामेरा स्वास्थ्य चौकी विद्यालयमा जडान भई त्यसको प्राविधिक प्रतिवेदन आइसकेपछि चाहिँ त्यो भुक्तानी भएको हो।
सूचना लुकाउन तथा वडावासीको ध्यान वास्तविकताबाट हटाउन अघिल्लो आर्थिक वर्षको भुक्तानी गत वर्षको अन्तमा लिएको हुन सक्ने स्थानीयको आशंका छ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।
अब बिजनेस न्युज। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालको आर्थिक कूटनीति प्रभावकारी बनाउन आवश्यक रहेको औँल्याएका छन्। काठमाडौँमा आयोजित नेपालको निर्यात व्यापार अवस्था, चुनौती र सम्भावना विषयक अन्तर्क्रिया कार्यशालामा बोल्दै महासंघ अध्यक्ष ढकालले यस्तो औँल्याएका हुन्। उनले अर्थ कूटनीतिमा समन्वयात्मक र रणनीतिक बनाउनु पर्ने समेत बताएका छन्। नेपालले आफ्नो आर्थिक कूटनीतिलाई बढाउँदै विकास र समृद्धिमा फड्को मार्न विश्वका महत्त्वपूर्ण 64 देशका अवैतनिक वाणिज्य दूतहरूको उचित उपयोग गर्नुपर्ने उनको भनाइ छ। वाणिज्य दूतहरू व्यापार, पर्यटन, लगानी र आर्थिक सहकार्यमा पहिले सक्रिय रहेको र उनीहरूले सरकारको खर्च बिना आफ्नै स्रोत, समय र सञ्जाल प्रयोग गरेर नेपाललाई विदेशमा प्रवर्धन गरिरहेको बताएका छन्।
On Nepal export trade status, challenge and opportunities.
उनले वाणिज्य दूतहरू
This workshop is jointly organized by the Department of Economic Diplomacy under the Ministry of Foreign Affairs with Honorary Consul of Nepal, co-organizer with the Honorary Consul of Nepal. It makes the beginning of the plan engagement between the Nepal and diplomatic institution and the private sector stakeholder.
परराष्ट्र मन्त्रालयले हालै गठन गरेको आर्थिक कूटनीतिक विभागको स्वागत गर्दै ढकालले यसले सरकार, कन्सुलर कर्प्स नेपाल, निजी क्षेत्र र कूटनीतिक निकायबीच अझ राम्रो समन्वयमा सहयोग पुग्ने विश्वास समेत व्यक्त गरेका छन्। निजी क्षेत्रले नेपालको कुल ग्राहस्थ उत्पादनको 81% भन्दा बढी योगदान गर्ने र 86% भन्दा बढी रोजगारी सिर्जना गर्ने तथ्य प्रस्तुत गर्दै ढकालले निजी क्षेत्रलाई आर्थिक सहयोग चाहिएको नभई सम्मान, पहिचान र निर्णय प्रक्रियामा स्थान चाहिएको समेत बताएका छन्। ढकाल अनररी कन्सुलर कर्प्स नेपाल HCCN का डिन समेत रहेका छन्। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। एसीसी 16 वर्ष मुनिको इस्ट जोन कप प्रतियोगितामा नेपालले विजयी सुरुवात गरेको छ। आइतबार मलेसियामा भएको खेलमा नेपालले सिङ्गापुरलाई 6 विकेटले हराएर विजयी सुरुवात गरेको हो। सिङ्गापुरले दिएको 139 रनको लक्ष्य नेपालले 33 ओभर 3 बलमा 4 विकेट गुमाएर भेट्टायो। नेपालका प्रसिद्ध जैसीले 55, रौनक श्रीवास्तवले 40 रन बनाए। सिङ्गापुरका आकाश तेजाले 3 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको सिङ्गापुर 36 ओभर 1 बलमा 138 रनमा अल आउट भयो। सिङ्गापुरका रियान नाइकले सबैभन्दा धेरै 53 रन बनाए। नेपालका कप्तान विपिन प्रसाद शर्माले 4, सचिन भट्टले 3 विकेट लिए। 16 वर्ष मुनिको इस्ट जोन कपमा 10वटा टोली सहभागी छन्। समूह एमा नेपालसहित सिंगापुर, इन्डोनेसिया, भुटान र जापान छन्। यस्तै समूह बीमा आयोजक मलेसियासहित हङकङ, मालदिप्स, थाइल्यान्ड र म्यानमार छन्। नेपालले दोस्रो खेलमा पर्सि मंगलबार जापान, तेस्रो खेलमा असार 15 गते इन्डोनेसिया र समूह चरणको अन्तिम खेलमा असार 17 गते भुटानसँग खेल्नेछ। समूहका विजेता र उपविजेता सेमिफाइनलमा पुग्नेछन्। प्रतियोगिताको फाइनल खेल असार 21 गते हुनेछ। यसैबीच त्रिदेशीय T20I खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली स्कटल्यान्डबाट नेपाल फर्किएको छ। टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले स्वागत गरेका थिए। नेपालले लिग 2 को एक दिवसीय श्रृङ्खलामा नेदरल्यान्डसँगको दुवै खेल जितेको थियो भने स्कटल्यान्डसँग एक खेलमा 2 रनले पराजित हुँदा एक खेलमा विजयी भएको थियो। अब इन्टरनेसनल न्युज। इरान इजरायल युद्धमा अमेरिका पनि सामेल भएपछि मध्यपूर्वको तनाव थप चुलिएको छ। अमेरिकाले इरानका आणविक संशोधन केन्द्रमा गरेको बमबारीले अब विश्वमा शान्ति स्थापना कठिन बन्दै गइरहेको छ भने नोबेल शान्ति पुरस्कारका भोका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अस्थिर कदमले विश्व नै सङ्कटतर्फ धकेलिने सम्भावना बढेको छ। एक रिपोर्ट।
अमेरिकाले इरानको आणविक संशोधन केन्द्रमा बमबारी गरेसँगै विश्वमा अशान्तिको खाडल झनै गहिरो बनेको छ। इरानमाथि आक्रमण गर्ने वा नगर्ने भन्ने सोच्नका लागि 2 हप्ताको समय लिने घोषणा गरेको अमेरिकाले आफ्नै घोषणा विपरीत युद्ध अपराधको शैलीमा 2 दिनमै बमबारी गरेपछि मध्यपूर्वको तनाव थप उत्कर्षमा पुगेको हो। अमेरिकाले इरानको फोर्दो, नटान्ज र इस्फहानमा रहेका परमाणु केन्द्रमा बङ्कर ब्लास्टर बम हमला गरेको दावी गरेको छ भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्धको आक्रमण निकै सफल भएको जनाउँदै इरानको मुख्य प्रशोधन स्थल फोर्दोमा बमको फुल पेलोड खसालिएको समेत बताएका छन्। यता इरानले पनि आक्रमणको पुष्टि गरेको छ। अमेरिकाले इरान विरुद्ध हमला गरेपछि विश्व समुदायले नै गहिरो चिन्ता प्रकट गरिरहेको छ भने अब कूटनीतिक समाधानको विकल्प नभएको भनिरहेको छ। तर अमेरिकाले इरान परमाणु कार्यक्रम स्थगित गर्न तयार नभए अझ भयानक स्थिति र आक्रमणबाट गुज्रिनु पर्ने चेतावनी दिइरहेको छ। इरानको चेतावनी। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले अमेरिकालाई चेतावनी दिँदै आफूहरूले बदला लिने भएकाले सामना गर्न तयार रहनु भनिसकेको छ। इरानले भनेको छ, अमेरिका र इजरायलको बुझाइभन्दा बाहिरका विकल्पहरू प्रयोग गरिनेछ र उनीहरू पछुताउनु पर्नेछ। इरानले अबका आक्रमणलाई आत्मरक्षाको वैध अधिकारको रूपमा समेत व्याख्या गरेको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्डले जारी गरेको वक्तव्यले नै अमेरिका र इजरायलद्वारा संयुक्त र पूर्ण रूपमा युद्ध थोपरिएको भन्दै उनीहरूको धम्कीबाट कहिल्यै नडराउने चेतावनी समेत दिएको छ। इरानले इजरायलतर्फ शक्तिशाली ब्यालिस्टिक मिसाइल प्रक्षेपण गर्दै ठूलो क्षति पुर्याइरहेको छ। इरानले आफ्नो आणविक कार्यक्रम नरोक्ने चेतावनी समेत दिँदै आएको छ। आणविक केन्द्रमा शंकास्पद गतिविधि ट्र्याक। इरानद्वारा सञ्चालित फोर्दोको आणविक संशोधन केन्द्रमा अमेरिकी आक्रमणको केही दिन पहिले मात्र शंकास्पद गतिविधि देखिएको भन्दै सेटेलाइट तस्बिरहरू सार्वजनिक भएका छन्। अमेरिकाले आक्रमण गरेको फोर्दोका केही शंकास्पद तस्बिरहरूले आणविक क्षेत्रलाई इरानले खाली गराएको थियो भन्ने कोणबाट समेत विश्लेषण हुन थालेको छ। अन्तर्राष्ट्रिय सञ्चार संस्था अल जजिराले जुन 19 र जुन 20 मा लिएका तस्बिरहरूमा भूमिगत इन्धन प्रशोधन केन्द्र फोर्दोको प्रवेशद्वार नजिक असामान्य गतिविधिहरू देखिएको भन्दै समाचार प्रकाशन गरेको छ, जसमा ट्रक र सवारी साधनहरू बाहिर लस्करै देखिएको र सुरुङ मार्गको प्रवेशद्वारतर्फ जाने सडक छेउमा 16 कार्गो ट्रकहरू देखिएको दावी गरिएको छ। सार्वजनिक भएका तस्बिरहरूमा स्थलको मुख्य प्रवेशद्वार नजिक थप ट्रकहरू र केही बुलडोजरहरू पनि देखिएका छन्, जसमा एउटा ट्रक सुरुङको मुख्य प्रवेशद्वारकै छेउमा पार्क गरिएको देखिन्छ। आणविक केन्द्रमा भएको बमबारीपछि त्यहाँ कुनै किसिमको विकिरण नफैलिएको दावी समेत गरिएको छ। यसले पनि इरानले तैनात गरेका ट्रक सवारी साधनले काम फत्ते गरिसकेको आशंकालाई थप बल पुर्याएको छ। अमेरिकालाई इजरायलको धन्यवाद। इजरायलले इरानको आणविक केन्द्रहरूमा हमला गरेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धन्यवाद व्यक्त गरेको छ। इजरायलले इरान विरुद्ध आक्रमण गरेकोमा धन्यवाद दिँदै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले खुसी साटेका हुन्।
नेतन्याहुले मध्यपूर्वको शान्ति स्थापनाका लागि अमेरिकाले काम गरेको भन्दै सैन्य अलायन्स प्रतिको प्रतिबद्धता समेत व्यक्त गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूको सहयोगमा ब्युरो रिपोर्ट।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कंग्रेस एमाले सत्ता समीकरणमा गम्भीर दरारका संकेतहरू छरपष्ट। बजेटपछि सत्ता पक्षका सांसदहरू आक्रामक, मन्त्री फेर्न प्रधानमन्त्रीलाई एमाले सांसदको सुझाव।
यदि त्यो हुन्न भने मन्त्रीज्यूले आफ्नो टिमको पुनर्मूल्याङ्कन पनि गर्नुपर्छ।
बजेट विनियोजनमा विभेद भएको भन्दै संसदमा दिनहुँ भनाभन विभेद गर्नुभन्दा जिल्ला नै लिजमा दिने प्रस्तावले हंगामा, अर्थमन्त्रीमाथि प्रतिपक्षका कडा व्यङ्ग्य।
बजेट थप्दै जाने बनाउने यही मोडल अर्थमन्त्रीजी, मैले त यो त बुझिनँ।
पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलनसहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। शवदाह मेसिन खरिदमा भ्रष्टाचार गरेको आरोप, 10 करोड 33 लाख बढी बिगो दाबी। एसीसी 16 वर्ष मुनिको इस्ट जोन कप प्रतियोगितामा सिंगापुरलाई हराउँदै नेपालको विजयी सुरुवात। राष्ट्रिय टोली लिग 2 को एक दिवसीयमा उत्कृष्ट प्रदर्शन गरी फर्कियो। र इजरायल इरान युद्धमा अमेरिकाको आगमनपछि विश्व राजनीति नै तरङ्गित। इरानका आणविक केन्द्रमा अमेरिकाको बमबारीपछि इरानको कडा आक्रोश। आक्रमण पहिले नै आणविक केन्द्र खाली गराइसकिएको शङ्का। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।